दर्शकवृन्द नमस्कार।
हामीले एउटा कपीमा स्ट्रिङ बटार्नेले एउटा छ नि भद्र हिसाबको लेखेर जुन डिक्कीमा टाँस्दा पनि यत्रो आपत्ति,
होइन, हामीले अब ढुङ्गामुढा गर्न हिँडे होइन, आफ्नो ट्याक्सीको पछाडि अब यस्तो माग भनेर राखेर हिँडेको हो।
उहाँहरूको छ नि आँखा फुटेको छ। मन्त्रीको गाडीलाई छेक्यो यो पर्चाले, यो डिक्कीको पर्चाले, के स्वतन्त्रता नपाउने?
हामीले चाहिँ आफ्नो माग बमोजिम नै राखेका छौँ।
कुमार प्रसाद दाहालले यो मनन गर्ने हो कि होइन? अनि कुमार प्रसाद दाहालले छ नि एसएसपी बसन्तराज पन्तलाई दियो भनेर त्यो च्यात्ने, त्यसले के गर्यो?
अब अहिले तेलको भाउ त्यतिखेर 70-71 रुपियाँ तेल थियो, अहिले 110 पुगिसक्यो।
हामीलाई चाहिँ how much, ऊ आफै टु मच भएर छ नि कुन स्तरमा गयो भने मनन छैन। यदि उहाँहरूलाई आपत्ति भयो भने हामीलाई बोलाएर हामी खुल्ला वार्ता गर्छौँ। काङ्गोतिरबाट पढेर आएका हो कि यातायात मन्त्री, डिजी साहब छ नि सोमालियाबाट पढेर आएको हो कि?
मेरो नाम नबिना खड्का।
पछिल्लो समय तपाईँहरूले जुन साङ्केतिक आन्दोलन गरिरहनु भएको छ आफ्नो ट्याक्सी पछाडि विभिन्न मागहरू टाँसेर, यो खासमा चाहिँ के को थियो?
यो चाहिँ अब जस्तो यो ड्राइभरहरूको भनौँ न, हामीहरू ट्याक्सी चालकहरूको अब महँगीले गर्दाखेरि पनि अब जस्तो 69 सालमा मिटर बढ्यो, त्योभन्दा पछि बढेको छैन, अब मिटरको उसले पुगेन। अब अहिले तेलको भाउ त्यतिखेर 70-71 रुपियाँ तेल थियो, अहिले 110 पुगिसक्यो। अनि अब जस्तो ट्याक्सी चालकहरूले जस्तो अब मिटरमा जाउँ भनौँ, मिटरमा दिने पैसा पनि उठेको पैसा पनि दिँदैनन्।
मेरो सानो पूर्व छाने मगर, उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्ष। अब हामीले त राज्यबाट तपाईँहरूले हेर्नु भएको छ, एउटा डक्टर र एउटा छ नि चालकको विषयमा हामी समय सान्दर्भिक र तपाईँको भद्र आन्दोलन गरिरहेछौँ होइन? त्यसमा जस्तो आज भने मलाई हाँसो उठ्यो क्या, ट्याक्सीको पछाडि डिक्कीमा टाँस्दा पढी लेखेका जुन डिजी 75 सालको भाडा खाइराखेको छ, अहिले छ नि 69 सालको छ नि ट्याक्सीले भनेको छैन। के उहाँ छ नि पढेको होइन? उहाँलाई वास्तवमा पढ्नलाई काङ्गो, सोमालिया, हाइटी पुगाउनु पर्ने हो त हामीले? के हो त उहाँको मनसाय? डिजीको पद ग्रहण नगर्ने? हामीले तिरेको ट्याक्स अहिले पनि तपाईँको हेऱ्यो भने सिन्डिकेट खारिज भनिएको छ, तर छ नि समिति र सङ्घलाई भनिएको छ हाम्रो संस्थाको छ नि आम ट्याक्सीलाई 29औं स्थानमा र छ नि 21-22 इकाइ जुन बनायौँ हामीले, यत्रो चेतना दिएर हामीले गइरहँदाखेरि उहाँहरू चाहिँ रोड पनि रोकिरह भनेपछि चाहिँ हामी त यसै पढेनौँ, उहाँ त झन् कहाँ पढेर आयो कहाँ पढेर आयो जस्तो लाग्यो क्या। के बिगाऱ्यो त्यो 69 सालको भाडाले? म खाडी जान बाध्य भयौँ कि? उहाँले पो तपाईँको मजाले पुग्ने बालबच्चालाई पुग्ने छ नि 75 सालको छ नि तलब खानु भयो, हामी त 69को छ नि पुगेन, दोस्रो एम्बुलेन्स भनिएको छ। ए सरकार गरिदेऊ भनेछ, नेपाल सरकारको माताहत हामी रहन्छौँ भनेको छ, किन आपत्ति भयो होइन? यदि उहाँहरूलाई आपत्ति भयो भने हामीलाई बोलाएर हामी खुल्ला वार्ता गर्छौँ, खुल्ला अगाडि छौँ हामी। हामी जङ्गलमा लुकेर कुनै आन्दोलन छ भने उग्र गर्न आएको त होइनौँ नि। हाम्रो पनि बालबच्चा परिवार छ नि, पाल्न गाह्रो भयो। 28-29 लाख बिचौलियाले जुन गाडी छ नि बनाइएको छ, किस्ता तिर्न गाह्रो भयो। यो संरक्षण गर्ने हो कि होइन सरकारले? कुमार प्रसाद दाहालले यो मनन गर्ने हो कि होइन? अनि कुमार प्रसाद दाहालले छ नि एसएसपी बसन्तराज पन्तलाई दियो भनेर त्यो च्यात्ने, त्यसले के गर्यो? उसले पढ्दाखेरि कपी कलम बोकेर जान्छ जाँदैन स्कुलमा। तर म त यो सरसर्ती हेर्दाखेरि यो सुन्दाखेरि सूचना, जस्तो म अन्नपूर्ण टिभीका जुन हाम्रा तुलसी बहिनीकै मुखबाट मैले सुने, मलाई त हाँसो उठ्यो। आहा, हाम्रा यहाँका मन्त्रीज्यू छ नि काङ्गोतिरबाट पढेर आएका हो कि यातायात मन्त्री, डिजी साहब छ नि सोमालियाबाट पढेर आएको हो कि यो देशलाई सोमालिया बनाउन लागेको हो कि? यथार्थ कुरा हो नि त। हामीले एउटा कपीमा स्ट्रिङ बटार्नेले एउटा छ नि भद्र हिसाबको लेखेर जुन डिक्कीमा टाँस्दा पनि यत्रो आपत्ति, उहाँहरूको छ नि आँखा फुटेको छ।
भनेपछि जुन तपाईँले साङ्केतिक आन्दोलन गरिरहनु भएको छ, केही दिन यता चाहिँ प्रशंसा पनि पाइरहनु भएको थियो। आज भर्खरै यातायात व्यवस्था विभागले ट्राफिक महाशाखालाई पत्र पनि पठाएको छ, जहाँ कि ट्याक्सी चालक जसले आफ्नो ट्याक्सी पछाडि यस्ता पोस्टरहरू टाँसेर हिँडिरहेका छन् उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने पर्यो भनेर चाहिँ पत्र आएको छ। यसबारे के भन्नुहुन्छ, जानकार हुनुहुन्छ, थाहा पाउनुभयो कि नै?
त्यो मैले भर्खरै सुनेको थिएँ, म चाहिँ यो धुवाँ पासको लागि टेकुमा गएको थिएँ, मैले भर्खरै सुनेको थिएँ। होइन, हामीले अब ढुङ्गामुढा गर्न हिँडे होइन, आफ्नो ट्याक्सीको पछाडि अब यस्तो माग भनेर राखेर हिँडेको हो। अब यो पनि टाँस्न उहाँ सरकार अब यातायात व्यवस्था विभागले अब त्यो ऊ टाँस्न मिल्दैन भनिरहेको छ। मलाई पनि अनौठो लागिरहेको छ, किनभने हाम्रो माग पुरा भएको छैन, हामी आन्दोलनमा अझै उत्रिनै छौँ। अनि अब मलाई नै परेको छ कि एक दुईचोटि मिटर जाउँ भन्यो, मिटरमा थिच्यो, अनि यो 14 रुपियाँ कहाँबाट आयो भन्छन्। सुरुको पोइन्ट भनेको त 14 रुपियाँ। यसले गर्दा कतिपय मान्छेहरू यो हुँदै हुँदैन भन्छन् क्या, जस्तो गाउँतिरबाट आएकाहरू मान्छेहरू। अनि अब भनौँ महँगी यस्तै भयो, अब काठमाडौँको बसाइ कर त्यत्तिकै तिर्नु परेको छ। अब आन्दोलन भनेको त्यही हो,
मेरो लवबहादुर डङ्गोल समीर। हामीले चाहिँ आफ्नो माग बमोजिम नै राखेका छौँ। यसलाई अन्यथा अब नकारात्मक सोच छ, अलग धारबाट सोच्नेहरू पनि धेरै छन्। यो हाम्रो चाहिँ जायज माग हामीले चाहिँ अनुरूप राखेका हौँ होइन। अब यसको विषयमा चाहिँ हाम्रो अब केन्द्रीय समिति भनौँ न उपत्यका ट्याक्सी चालक व्यवसायी समाजको निर्णयबाट नै गरिएको हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। यसलाई चाहिँ हामीले नउक्काउने नै राम्रो मान्छौँ।
2063 यातायात ऐन अनुसार 2063 धारा 49 को 9 र 1 मा पढ्नु पर्यो के। हामी पढ्नु नपरे पनि यति मजाले हामी सर र भर्ती भनिदिरहेछौँ। डिजीले सुन्नुहोस्, यातायात मन्त्रीले सुन्नुहोस्, 63 को धारा अब हेर्नुहोस्, 49 को धारालाई छ नि गएर छ नि निगालोस् र मजाले दुईटा आँखाले 1 दफा र 9 दफा छ नि पढ्नु पर्यो क्या। के छेक्यो यसले? मन्त्रीको गाडीलाई छेक्यो यो पर्चाले, यो डिक्कीको पर्चाले? बाटोमा हिँड्ने जनतालाई छेकेको हो त? के स्वतन्त्रता नपाउने, हामीले माग्न नपाउने, हामी नागरिक होइन? जितेर जुन मन्त्री मन्त्रालय पठाएछ हामीले जिताएर आएको होइन। 4 वर्ष पछि फेरि हामी गाउँ गाउँमा गएर झन्डा बोक्नु पर्दैन, फेरि हामीले मन्त्री ल्याउँदैनौँ, सांसद ल्याउँदैनौँ, अनि जे पाए त्यो बोल्दिने क्या। गजबको छ सरकार,
यता यातायात व्यवस्था विभागले 2075 र 72 सालमा पनि भाडा समायोजन भएको छ भनिरहेको छ। यता ट्याक्सी चालकहरूले 2069 सालदेखि हाम्रो भाडा समायोजन भएको छैन भनिरहेको छ। यसमा चाहिँ ट्याक्सी चालक र यातायात व्यवस्था विभाग बीच सम्बन्ध अलिकति चिसिएको हो कि जस्तो पनि देखिन्छ। यो चाहिँ के हो अलिकति?
अचम्म लाग्छ क्या। जति राम कहानी सुनाए पनि सीताको श्रीमान को भन्दा त राम नै हो नि, श्याम त हुँदैन नि। हामीले के भनेका छौँ भने 69 सालको भाडामा 70मा जुन फ्युलको आधारमा तपाईँको बढेर गएर फेरि भाडा घटिएको छ क्या। तर त्यसमा होइन हाम्रो अब्जेक्सन, हाम्रो कहाँनिर हो भने 69 सालको जुन मूल्य वृद्धि र 75 सालको समय सान्दर्भिक 69 र 70 को कुरो भएन। 75 सालमा अहिले आलु कति, मोबिलको दाम कति, यो गाडीको दाम कति, होइन टायरको दाम कति भन्ने यो क्यालकुलेसन गरेर दसैँको चाहिँ भदौ 7 गते जुन बाहिर जाने टिकट नखोल्दाखेरि त्यसमा त भनिएको छ नि अहिले हामी 35% को आधारमा फ्युलको आधारमा हामी बढाउनेछौँ। दसैँमा तपाईँहरूले आम नेपाली जनतालाई छ नि मार्का नपार्नुहोस्, दुःख नदिनुहोस्। अनि फेरि हामी सबैको छ नि तपाईँको क्यालकुलेसनको आधारमा हामी 65% फेरि बढाइदिन्छु भनेछ क्या।
त्यही अनुसार महँगी भयो, अब ब्याङ्कको ब्याज भयो, अब कर अहिले कति तिर्नु परेको छ। जस्तो एउटा मारुति गाडीको मूल्य हुन्छ 10-11 लाख रुपियाँ मूल्य हुन्छ, त्यसको कर 12-13 हजार रुपियाँ कर तिर्नुपर्छ। अनि अब यो अब अल्ट्रो गाडीहरूको अब 24-25 लाख यसको प्राइस मूल्य राखिराखेको छ। अब यसको कर भनेको 15-16 हजार 17-18 हजार त्यति कर तिर्नुपर्छ। अब अहिले त के के दर्ता सर्ता गरेर 200 तिर्ने ठाउँमा 500 रुपियाँ लिन्छ, पाठ पूजाको मूल्य 400 पर्ने सामानलाई 1400 रुपियाँ लिन्छ। त्यसले गर्दा नै हो।
नेपाल सरकारले फुटबल हान्छ भने एकैचोटि सिंहदरबारमा 11,385 ट्याक्सी पुगाइदियोस्। किन हामीले छ नि बाटोमा छ नि यसरी चाहिँ दुःख दिने, किन फुटबल हुने? सबै मिटर लगेर छ नि प्राइभेट र छ नि टोटल र पठाउलाई हालिदियोस्, हाम्रो गाडी जम्मै सिंहदरबारमा लगिदियोस्, हामी कोही कराउँदैनौँ। हाम्रो छ नि पर्चा पनि च्यात्नु परेन, हाम्रो छ नि डिक्कीमा टाँसेको छ नि पम्पलेटलाई पनि हेर्नु परेन। 10 गते 2075 12 महिना 10 गते ठमेल हुँदै एकजना टिप्दै, त्यसपछि चाबेलमा गए एकजना टिप्दै गर्दै गोर्खा निवासी बुद्धिबहादुर गुरुङ यो 10 गते जुन घटना गरे, हेर्नुहोस् यहाँ रगत, हेर्नुहोस् गाडी नम्बर होइन, यसरी छ नि उद्धार गर्यो, कति रगत बगेछ। अनि यो पीडा सुन्ने नसुन्ने यही अवस्थामा त नि डिजी र मन्त्रीको भोलि भयो भने के हुने हो? उहाँहरू सरेकै मानव होइन, उहाँ राज्यले हेर्नुपर्छ पर्दैन। यसै गरी तपाईँलाई यो यो तपाईँको आज 3 दिनको घटना। अब जस्तो यहाँ हेर्नुहोस्, हामीले माग छ नि उठाइराखेका छौँ। यो अहिले मैले गृहमन्त्रीज्यूलाई सबैलाई दिँदै बा 1 ज 1040 गाडीसम्म अहिले सिडिओमा छ। सर्लाही निवासी यज्ञबहादुर खड्का 2074 सालमा होइन। यसै गरी छ नि उहाँलाई हामीले राहत दिन पाएको छैनौँ, राहत दिनुपर्छ सरकारले भनेका छौँ होइन। यसै गरी तपाईँको यहाँ हेर्नुभयो भने तपाईँको बा 1 ज 8593 होइन, हामीलाई वार्तामा बोलाएर यदि तपाईँको उहाँहरूले यदि सहज ट्याक्सी ड्राइभर नागरिक हो भने सहजको एउटा टेबलमा वार्तामा बोलाएर हामी सहजी रूपले वार्ता बस्न चाहन्छौँ। हामी पर्चा भोलि नै राख्दैनौँ, तर नीतिमा हामी पञ्जीकरण भनेछ। पञ्जीकरणको तपाईँको हेर्नुहोस् त्यहाँ चाहिँ दोहोरो आयकर छ, आयकर 4000 किन लिएछ, पञ्जीकरणको 4000 किन गएको छ? अनि उहाँहरू मात्रै चिल्ला गाडी चढ्ने? नेपालको मापदण्डमा कुन रेसियो कुन क्राइटेरिया भने त्यो क्राइटेरियामा त हामी जान्छौँ नि। अब हामी जाँदैछौँ पञ्जीकरण र चाहिँ तपाईँको यो आयकरको विषयमा हामी कर तिर्छौँ, हामी रोड पर्मिट तिर्छौँ, हामी चाहिँ नि जाँचपास गर्छौँ, नवीकरण गर्छौँ, तर आयकर र पञ्जीकरण दोहोरो भएको छ। यहाँ कहाँको सेटिङ हो, कहाँको चलखेल हो होइन? एउटालाई चाहिँ दिने एउटालाई नदिने, मलाई त लाग्छ अवश्य सेटिङ छ। सेटिङलाई पनि कटघेरामा हाल्नु पर्यो। अब यो सेटिङले बिग्रिएको देश नभए अहिले स्विजरल्यान्ड हुने देश हो नेपाल।
भनेपछि पछिल्लो समय जे देखिरहेको छ त्यो हेर्दाखेरि ट्याक्सी चालकहरू राज्यबाट अवहेलित भएका।
अवहेलितै हो, अवहेलितै भएका छन्। हामीहरू अब ट्याक्सी लिएर हिँड्छौँ, हामीलाई काहीँ पार्किङको व्यवस्था छैन, अब काहीँ अब शौचालयको व्यवस्था छैन। जस्तो बिरामी खुट्टा भाँचिएको बिरामी लिएर गएको हुन्छ, जस्तो यस्तो ठाउँमा फलानु ठाउँमा ओर्लिने भनेर भन्छ, त्यहाँ रोक्न दिँदैन। अस्ति भर्खरकै घटना हो, एकजना मेरै चिनेकै दाइले बिरामीलाई हस्पिटलबाट डिस्चार्ज भएर लिएर जानुभयो। लिएर जानु भइसकेपछि उसको दुइटै खुट्टा भाँचिएको थियो। लिएर गइसकेपछि उसले लिएर जाँदा जाँदा नै फेरि अब अलि विकटै ठाउँ जस्तो त्यहाँ पुग्यो। पुगिसकेपछि अब त्यो बाटो एकदम खनेको, अब त्यहाँ नजाउँ भन्न पनि भएन। ऊ गयो, गइसकेपछि गाडी स्लिप खाएर अर्को गाडीमाथि ठोकियो, अर्को गाडीमाथि खाएर क्षतिपूर्ति पनि बेहोर्नु पर्यो। अब त्यस्तो कुराहरूले गर्दाखेरि नजाउँ कसरी नजाउँ, जाउँ कसरी जाउँ, त्यस्तो कुरा भएछ। राज्यले पनि हेला गरेको छ हामीलाई।
भनेपछि जुन सुरक्षा तपाईँहरूले राज्यबाट पाउनुपर्ने हो त्यो सुरक्षा नपाएकै कारण राजधानीमा या राजधानी बाहिर ट्याक्सी महिला चालक कम यही कारणले नै भएका हुन् त?
यो त रिस्ककै कुराले गर्दाखेरि अब चलाउनको लागि खासै गाह्रो पनि होइन, अब गर्छु भन्यो भने सकिन्छ। रिस्ककै कारणले केटाहरूलाई त त्यस्तो हुन्छ भने हामीहरूलाई एकदमै गाह्रो हुन्छ। अब बिहान साँझ बिहान हिँड्न, अब प्रायः हामीहरू 10-12 जना महिलाहरू छौँ, साँझ बिहान हिँड्न अलिक गाह्रै हुन्छ।
22,000 चालक प्लस उहाँका 5 जना परिवार र गाडी मालिक नेपाल सरकारले हिसाब गरे हुन्छ 8 लाख 9 लाखलाई छ नि असर पर्ने गरी यही हिसाबले छ नि गयो भने भोलि छ नि ट्याक्सी चालकले के भन्छन्, उहाँका बालबच्चा श्रीमतीले के भन्छन् र ट्याक्सी मालिकले छ नि बैङ्कमा किस्ता नतिर्दाखेरि के भन्छन्, यो चाहिँ म एकदम ध्यान आकर्षण र भित्रदेखि नै म सोचिदिनु हुन म विनम्र आग्रह गर्दै यो समाचार छ नेपाल सरकारसम्म छिटै पुग्दियोस्।